1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000 पैसा चाहिँ म बहिनी
बहिनी लिनुहोस्, तपाईँको दुःख देखेर आउनु भएको छ है, के सम्झेर रुनुभयो तपाईँ?
धन्यवाद। हजुर, आज यहाँसम्म आउनुभयो अनि सहयोग गर्नुभयो, त्यसको मेरो लागि धेरै ठुलो कुरा हो नि त।
दुवाकोटमा अहिले पनि मलाई याद छ, मेरो ढाडमा अहिले पनि त्यो डोको बोकेर मैले इट्टा चाहिँ 3 तला 4 तला 5 तला माथि लान नसक्दा त्यो भोको पेटमा होइन मलाई खानमा कति मन लाग्थ्यो।
अनि तपाईँसँग अब मिल्छु, अब जे पहिला जे भयो भयो भन्नुभयो भने चाहिँ तपाईँको तर्फबाट जे होस् भनौँ न, तपाईँले त माया गरेको मान्छे हो नि त,
अब स्वीकार्दैन दाइ, त्यही हो, मबाट चाहिँ स्वीकार्दिनँ।
कुटपिट गर्ने यातना
अब
किन मन मरेको
उहाँलाई चोट पाएछ।
धेरै मनै मरिसक्यो नि त, माया त भए पनि मनमा मरिसक्यो नि त।
हो?
अब त्यो बेलामा त्यस्तो गरेको मान्छे अहिले यो राम्रो गर्छ भने कहाँ विश्वास हुन्छ त। अब उसले राम्रैसँग डिभोर्स दिने, अब डिभोर्स दिन्छ भने अब म पनि त डिभोर्स उसले दियो भने त म सजिलै लिने हो डिभोर्स होइन। उसले पहिला पनि दिन्छु भनेर, तर पैसा मागेको थियो कि उसले चाहिँ धेरै, त्यही कारण
डिभोर्स गर्न तपाईँलाई उल्टो पैसा माग्यो श्रीमानले।
मलाई डिभोर्स पनि दिनु रे, अनि मलाई उल्टै पैसा मैले दिनुपर्ने रे, मलाई मागेको थियो कि त्यस्तो।
त्यो नालायक मान्छे रहेछ, छोराको नाममा त कलङ्कै राक्षस रहेछ त्यो मान्छे। जोसुकै होस् चाहे रिसाउ भाइ तिमी होइन।
दर्शक महानुभावहरू, हामी यति बेला थलीमा आइपुगेका छौँ र हामीले हिजो मात्र सम्झना बहिनीको कथा व्यथालाई लिएर हामीले भिडियो प्रसारण गरिसकेपछि धर्मगुरु प्रकाश भुजेलले चाहिँ बहिनीको एकदमै दुःख रहेछ, एकदमै गाह्रो अवस्था रहेछ, श्रीमान नहुँदाको पीडा के हो भन्ने जुन महसुस चाहिँ बहिनीले गरेकी रहेछिन्, एकदमै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ। म केही सहयोग गर्छु नि बहिनीलाई, किनभने बहिनी एउटा एकल महिला भएर एउटा छोरीलाई च्यापेको देख्दा मलाई साह्रै दुःख लाग्यो भनेर चाहिँ गुरुले आज म केही आर्थिक सहयोग गर्छु, तर मसँग पनि खासै अहिले आम्दानीको स्रोत भनौँ अथवा अहिले भनौँ न उहाँसँग पनि आर्थिक अवस्था एकदमै सङ्कटै छ, भए पनि म ऋणै गरेर भने पनि सम्झना बहिनीलाई चाहिँ थोरै मैले आफूले सकेको सहयोग गर्छु भनेर चाहिँ गुरु यहीँ आउनु भएको छ। र हामीले हिजो तपाईँहरूमा आज भिडियो प्रसारण गरेका थियौँ र धेरै दर्शक महानुभावहरूले हामी पनि सहयोग गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। यदि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने सम्झना बहिनीलाई धेरै थोरै सहयोग गरेर बहिनीको जुन सानो नानीको लागि, उहाँको लागि नभइकन सानो बच्चाको लागि भने पनि तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला भन्दै म दुवैजना स्वागत गरेँ। नमस्कार है
नमस्ते। नमस्ते।
गुरु, तपाईँले कसरी थाहा पाउनुभयो सम्झना बहिनीको कथा व्यथालाई?
जब मैले तपाईँको मिडिया मार्फत दुई तिनवटा मिडिया मार्फत चाहिँ त्यो भिडियो आएको देखेँ र बहिनी एकदम भावुक पाराले रोएको देखेँ। यो दुःख मलाई थाहा छ। म पनि यो ढलान काम गरेर मैले पनि यसरी नै इट्टा बोकेर भक्तपुर होइन दुवाकोटमा अहिले पनि मलाई याद छ, मेरो ढाडमा अहिले पनि त्यो डोको बोकेर मैले इट्टा चाहिँ 3 तला 4 तला 5 तला माथि लान नसक्दा त्यो भोको पेटमा होइन मलाई खानमा कति मन लाग्थ्यो। र कति मान्छेले भन्छ नि खानाहरू फाल्छ होइन, त्यो मिठो मिठो चिजहरू फाल्छ, तर यस्तो दुःख गर्ने मेहनत गर्ने मान्छेलाई त्यो चिज पायो भने यति अमृत यति भिटामिन जस्तो हुन्छ कि होइन। त्यो माथि फेरि उहाँ एकल होइन, परिवारले छोडेको, परिवारले कुटपिट गर्ने होइन, त्यो यातनाबाट म केही गर्छु भनेर यो सहर, यो गिद्धै गिद्ध बस्ने सहर यो काठमाडौँ है। अब कति कुरा त यसरी काम गर्नेहरूको पनि मेहनत ज्याला मजदुरीहरू दिँदैन क्या ठेकदारहरूले। यति अब उहाँलाई लगाउने ठेकदारलाई त म धन्यवाद पनि भन्न चाहन्छु होइन। कति मान्छेहरू चाहिँ ठेकदारबाट लुटिएका छन्, ठेकदारबाट कामको पैसा नपाएर हामीबाट आएर गुरुजी मेरो पैसा उठाइदिन पर्यो सम्म भनेका छन्। यसरी जाबेल साबेल चलाउनेको पीडा, यो दुःख त्यो मलाई थाहा भएको कारणले गर्दाखेरि आज यो बहिनीलाई चाहिँ मैले गएर केही सहयोग गर्नुपर्छ। र सानो बच्चा छ, उसले रोएको त्यो आँसु वास्तविकमा कुनै पनि देखावटी आँसु थिएन, त्यो एकदमै मनमा लागेको पीरको आँसु थियो, त्यो आफूलाई परेको चोटको आँसु थियो। र त्यो साँच्चीकै आपत र विपद जहाँ पर्छ त्यहाँ प्रकाश भुजेल इन्ट्री भएकै हुन्छ, प्रकाश भुजेल सहयोग गर्न गएकै हुन्छ। र मैले त आज धेरै नसके पनि मैले लगभग मेरो पनि काम कार्य छ, म आज जनकपुर जानुपर्ने मान्छे, यही कार्यलाई म रोकेर बसेर म जनकपुर नगइकन बसिरहेको छु। मैले आज बहिनीको लागि चाहिँ यहाँ सबै यहाँ कति आउँछ म गन्छु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000 पैसा चाहिँ म बहिनीलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट पछिल्लो समयमा मलाई पनि एकदमै समस्या छ, तपाईँहरूलाई थाहा नै छ। अहिले आश्रम बनिरहेको छैन, आश्रम भातङ भुतुङ लाथङ लिङ्ग भएको छ। त्यही पनि यो पैसा चाहिँ मलाई एकजना दिदीले जापानबाट आएर मलाई उहाँले नेपाली 24,000 रुपियाँ दान दिनुभएको थियो। जापानको मलाई नेपाली जापानको 25,000 दिनुभएको थियो भने मलाई सार्दाखेरि मैले 21,000 पाएको थिएँ। अब मैले 6,000 राखेर मैले 15,000 चाहिँ बहिनीलाई सहयोग गर्न लागेको छु।
बहिनी दिनुहोस्, तपाईँको दुःख देखेर आउनु भएको छ है।
धन्यवाद। हजुर, के भन्नु, धेरै सहयोग गर्नुभएको छ। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब
रुनुहुन्न, यस्तै हो जिन्दगी, सङ्घर्ष गर्ने, ठुलो मान्छे बन्नुपर्छ होइन।
त्यो त हो नि दाइ,
हुन त यो काम गरेर चाहिँ म चाहिँ के भन्छु भने ठेकदारलाई चाहिँ हुन्छ होइन, ज्याला मजदुरी गर्ने मान्छेलाई अहिले कमायो भरे खायो भोलि सकिन्छ, कपडा लाउने पैसा पनि राम्रोसँग बस्दैन, जस दुःख हुन्छ होइन। जाडोमा यस्तो बिचरा हेर्नुहोस् त, छोरी मान्छे उस्तै छोरी मान्छेले त्यो ढलानमा लाउने जुत्ताहरू लगाएर होइन, यस्तो पातलो कपडा लागेर यो 100-150 पाउने होइन, त्यो कपडा लगाएर दुःख छ क्या, मान्छेले सुख छ भन्छन् नि। तर म यही ठाउँबाट आएको भएको कारणले गर्दाखेरि म चाहिँ मलाई देश विदेशबाट सहयोग पठाएको कहीँ पनि जाँदैन। म दिनदुखीकै लागि दिने हो, म भन्दैछु, म मेरो लागि बाँचेको होइन यो संसारमा, म दिनदुखीकै लागि बाँचेको हो। म फेरि अहिले जनकपुर, म आज 8 गते जनकपुर जानुपर्ने थियो, भोलि 9 गते ठुलो त्यहाँ भण्डारा भइरहेको छ, त्यहाँनिर अङ्कित महाराजले मलाई बोलाइराखेको थियो। यो कारणले गर्दा म आज सायद बेलुका पनि जान सक्छु होला सायद होइन। मेरै घर अगाडि महादेव मन्दिरमा भनौँ न भागवत श्रीमद् भागवत लगाइरहेछ, त्यहाँ पनि सहयोग गर्नलाई आज त्यहाँ छोडेर मैले आज यो बहिनीको लागि त्यहाँ पनि 10-20 हजार सहयोग गर्न लागेको थिएँ, तर त्यता छोडेर आज श्रीमद् भागवतलाई भोलितिर दिन्छु, तर यो बहिनीलाई चाहिँ तत्काल लगेर दिन्छु, किनकि कति कुराहरू यो बहिनीसँग नहुन सक्छ, कोठाहरू छ कि छैन, बस्ने ठाउँ छ कि छैन, खाने ठाउँ कस्तो छ, कस्तो मान्छेहरूले, स्वार्थी संसार छ होइन, त्यही भएर बहिनीलाई चाहिँ दिन्छु भनेर मैले।
बहिनी के सम्झेर रुनुभयो तपाईँ?
आज यहाँसम्म आउनुभयो अनि सहयोग गर्नुभयो, त्यसको मेरो लागि धेरै ठुलो कुरा हो नि त।
घर कहाँ अरे,
घर सिन्धुली
के गर्नु अहिले यहाँ काठमाडौँ कहिले आउनु भएको?
एक वर्ष भयो हुनुलाई।
एक वर्ष हुन लाग्यो। दुःख छ है। कहाँ बस्नुहुन्छ?
दुःख छ, यहीँ पर बस्छु।
कति छ महिनाको भाडा?
4500 छ।
4500 छ।
हजुर,
खाना बस्न गाह्रो छ है? बच्चालाई पढाउनु भयो?
गाह्रो छ। स्कुलमा चाहिँ हालेको छ, अब बिस्तारै पढाउनु पर्छ भने जस्तो हुँदैन नि त।
अनि तपाईँको छोडेको मान्छेले फोन सोन गर्ने के गर्नुहुन्छ
फोन अघि गरिरहेको थियो, मैले रिसिभ गरेन।
हो?
हजुर
दुःखमा त भएन, आज यति दुःखमा त मेरो साथ छैन भने केलाई चाहियो भन्ने विचार छ।
हजुर हजुर,
म चाहिँ के भन्छु भने पढाइ लेखाइ छ,
खासै छैन।
पढाइ लेखाइ पनि त्यति छैन रहेछ बिचरा। अब हुन त यस्तै दुःख गर्नेलाई अब कहिले पनि सुखको दिन चाहिँ गाह्रै छ होइन। नेपालमा चाहे ज्याला मजदुरी गर्ने मान्छेलाई एक छाक टार्नको लागि लकडाउन हुनुपर्छ, अझ त्योभन्दा लकडाउन कुनै आपद विपद पऱ्यो भने त यस्तो मर्नु न बाँच्नु होइन, एक भाँडा बिख किनेर खानु विकल्प बाहेक अरू केही हुँदैन क्या। यो 15,000 त अहिले यो बहिनीको लागि 15 लाख 15 करोड जस्तो हुनेछ क्या। यति मलाई कसैले 1500 दिँदाखेरि यस्तो मलाई यस्तो भनौँ न 1500 दिँदाखेरि यति भनौँ न खुसी हुन्थेँ म पहिला होइन। त्यसैले यो जिन्दगीमा कहिले आपद, कहिले विपद, कहिले भनौँ न कष्ट, कहिले यो सबै चिजहरूलाई सङ्घर्ष भनौँ न लड्दै जुझ्दै यो ठाउँसम्म आउनुपर्छ। म चाहिँ बहिनीलाई हार नमान्नु, सहयोग गर्ने मान्छे धेरै छन्, कुनै न कुनै यो भिडियो हेरेर सहयोगी दाताहरूले त्यो बहिनीको लागि मैले पनि गर्छु भन्ने होस् होइन। एकले थुकी सुकी सयले थुकी नदी। अनि बहिनीलाई पनि कतैबाट पैसा आयो भने फुर्मासी नगर्नु, केही आफ्नै दुःख गर्नु, सकेसम्म एउटा नाङ्लो पसल किन नहोस् होइन, सानो नाङ्लो पसल थापेर भए पनि होइन, चटपटे पसल थापेर भए पनि सङ्घर्ष गर्नुहोस्।
हजुर।
म पनि गाडीमा काम गरेर होइन, दुनियाँको भाँडा माझेर, इँटा बोकेर, भारी बोकेर आज प्रकाश भुजेल भएको हो होइन। म पनि तपाईँभन्दा दुःख पाएको मान्छे हुँ पहिला होइन। आज भगवान्ले हात थामिदिनु भएको कारणले गर्दा हुन त दुश्मन कति छ, तर मलाई दुश्मन लागेर केही हुँदैन, मान्छे लागेर केही हुँदैन। भगवान् कहिले नलागोस्, तपाईँलाई पनि कहिले रोग भेद नलागोस्, आपद विपद।
बहिनी अब गुरुलाई धेरैले गाली गरिरहेका हुन्छन् है, अब विभिन्न कुराहरू
मैले चाहिँ भन्छु कि अब त्यस्तो कसैले नराम्रो नसोचोस् होइन, नभनोस् सकेसम्म होइन। हाम्रो लागि त अब देउता हुनुहुन्छ नि त, हाम्रो लागि त देउता आफूले अब यति उ गर्न नसके पनि मेरो लागि त भगवान् हुनुहुन्छ नि त उहाँ त। त्यही भएर अरूले जतिजना हेर्नु भएको छ नराम्रो नसोचोस् होइन, नराम्रो नभनिसोस्, त्यस्तै मैले चाहिँ त्यही भन्न चाहन्छु। अरूले कतिपय गाली गर्ने मान्छेहरूलाई नराम्रो नभनोस्।
भन्ने छेक्न सक्ने
के कुरा चाहिँ मनमा खेलिरहेछ, आँसु आइरहेछ तपाईँको अझै पनि?
अब त्यही कुरा त खासै के कुरा होइन, आज यहाँसम्म आएर यति धेरै सहयोग गर्नुभएको छ, त्यही कारणले चाहिँ अलिकति खुसीको आँसु।
खुसीको आँसु।
हजुर त्यति।
तपाईँले अहिले भाडा तिर्न सक्नु भएको थिएन, छोरीलाई भने जस्तो खुवाउन सक्नु भएको थिएन,
हजुर भाडा अस्तिको महिनाको पनि बल्ल बल्ल कति हिजो कि कहिले अस्तिको दिन तिरेको थियो, तिर्न सक्दैन। अनि छोरीलाई पनि भन्यो 4500 तिर्नुपर्छ।
कति छ महिनावारी भाडा?
अनि
तपाईँलाई अझै समस्या पऱ्यो भने हामीलाई भन्नु ल।
हस् हुन्छ।
तपाईँलाई महिना मर्दा घरबेटीले करायो ओरे बच्चालाई स्कुलतिर भयो भने तपाईँको हामीले पनि लगभग स्पोन्सर गरिदिन लागेको छु मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घबाट बच्चालाई।
हजुर हजुर
यदि राम्रो स्कुलमा पढाउने व्यवस्था तपाईँले गर्नुहुन्छ भने हामी कसरी हुन्छ बसेरै कुरा गरौँला होइन।
हजुर
बच्चालाई हाम्रो तर्फबाट पनि हामी हेरफेर गरौँ।
तपाईँले पढाइदिनुहुन्छ।
एकदमै एकदमै हामी यस्तो कुरामा हामी जहिले पनि अग्र रूपमा अगाडि बढिरहेका छौँ। अझ सामाजिक सञ्जालको पर्दामा देखिएका कुरा हो, नदेखेका कुराहरू त यति सहयोग गरेका छौँ कि सबैजना सामाजिक सञ्जालमा आउन चाहँदैनन्, तर हामीले हजारौँ लाखौँलाई चाहिँ सहयोग गरेको कुराहरू यथावत गोप्यतामा छ कतिलाई त।
अनि बहिनी के छ यो, अब तपाईँको अन्तर्वार्ता आइसकेपछि तपाईँको श्रीमान चाहिँ सम्पर्कमा आउनुभयो, तपाईँलाई फोन गरिराख्नु भएको छ,
हजुर सम्पर्कमा आउनु भएको छ, जब तक यो उसमा युट्युबतिर हेर्नुभएछ अनि अहिले सम्पर्कमा आउनु भएको छ। अब के भन्नुहुन्छ भने उहाँले चाहिँ तलै बोलाउनुहुन्छ क्या, उतै हेटौडा बोलाउनुहुन्छ।
गाउँमा
अनि हेटौडा बोलाउँदा त हामी त यहाँबाट त अब आफ्नो खर्च हुँदैन, आफ्नो खर्च उठाएर कसरी जाउँ के। अब उसले त अब खासै त यहीँ भएपछि त यहीँ आउनु पर्ने हो।
अब के गर्ने त?
सँगै मिलेर बस्नु,
श्रीमानसँगै के छ, श्रीमानले म राख्छु अबदेखि त्यस्तो गर्दिनँ भन्यो भने बस्नुहुन्छ?
नै म अब बस्दैन, अब पहिला त राम्रो छैन, अब त के को राम्रो हुनु र होइन। अब उसले डिभोर्स दिन्छ भने अब डिभोर्स दिए त म पनि लिन चाहन्छु, डिभोर्स गर्ने हो।
अनि तपाईँसँग अब मिल्छु, अब जे पहिला जे भयो भयो भन्नुभयो भने चाहिँ तपाईँको तर्फबाट जे होस् भनौँ न, तपाईँले त माया गरेको मान्छे हो नि त,
अब स्वीकार्दैन दाइ, त्यही हो, मबाट चाहिँ स्वीकार्दिनँ अब।
कुटपिट गर्ने या त उहाँलाई चोट पाएछ
किन मन मरेको हो?
धेरै मनै मरिसक्यो नि त, माया त भए पनि मनमा मरिसक्यो नि त। अब त्यो बेलामा त्यस्तो गरेको मान्छे अहिले यो राम्रो गर्छ भने कहाँ विश्वास हुन्छ त, हुँदैन नि त। त्यही भएर चाहिँ अब चाहिँ मबाट चाहिँ त्यस्तो हुँदैन, उसलाई स्वीकार्छु भनेर चाहिँ ऊ हुँदैन क्या, इच्छै छैन। अब उसले राम्रैसँग डिभोर्स दिने, अब डिभोर्स दिन्छ भने अब म पनि त डिभोर्स उसले दियो भने त म सजिलै लिने हो डिभोर्स होइन। उसले पहिला पनि दिन्छु भनेर तर पैसा मागेको थियो कि उसले चाहिँ धेरै, त्यही कारण
डिभोर्स गर्न तपाईँलाई उल्टो पैसा माग्यो श्रीमानले,
मलाई डिभोर्स पनि दिनु रे, अनि मलाई उल्टै पैसा मैले दिनुपर्ने रे, मलाई मागेको थियो कि त्यस्तो।
त्यो नालायक मान्छे रहेछ, छोराको नाममा त कलङ्कै राक्षस रहेछ त्यो मान्छे। जोसुकै होस् चाहे रिसाउ भाइ तिमी होइन, छोरी मान्छेलाई डिभोर्स गर्न पैसा माग्ने भनेपछि त लाजै मर्दो कुरा होइन। खाइदिएको थियो र बहिनी तिमीले?
नै त्यसरी त खाएको थिएन उसँग।
आज खाइदिएको लगाइदिएको भए त यसरी प्लास्टर गरेर बस्नु पर्थ्यो त अर्काको घरमा सायद।
हजुर
के अब यो मान्छेहरूको गाउँ गाउँको कुराहरू यस्तै हुन्छ क्या। त्यही भएर म चाहिँ के भन्छु, जो छ होइन सकेसम्म नछुट्नु होला, सँगै मिलेर बस्नुहोस्, हाम्रो शुभकामना छ। म चाहिँ यो सामाजिक सञ्जालबाट यही भन्न चाहन्छु, एकले जुराएको पहिले जुराएको भगवान्ले रे, पछि जुराएको राक्षसले भन्छन् होइन हाम्रो हिन्दूका अनुसारसम्म होइन। भाग्यले जुराएको कुराहरू फेरि पछिले पनि राम्रो गर्छ भन्ने छैन होइन। कतिको घरबार बिग्रेर फेरि भएको छ, कतिको तोडेको छ, फेरि फुटेको छ, जुटेको छ, त्यो सबै सृष्टिकर्ताको हातमा लीला, उहाँको अपहरण लीला छ होइन। त्यही भएर भगवान्को लीलालाई हामीले कहिले मेटेर मेटिन सक्दैन। आज बहिनीले चाहेको नि सोचेको पनि थिएन होला प्रकाश भुजेल यहाँ आउँछ भनेर, कसैले भनेको थियो?
थिएन।
अनि ऊ
आएर सहयोग गर्नुभयो है, एकदम खुसी लाग्यो है तपाईँलाई।
एक्कासी बहिनी दम पर्नुभयो,
खुसी लाग्यो मलाई चाहिँ आएर सहयोग गर्नुभयो, यति धेरै अब सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मबाट चाहिँ।
बहिनी दम बन्नुभयो एकैचोटि।
कसरी टार्ने के गर्ने भनिरहेको बेलामा यसरी आउँदै गर्दा तपाईँलाई अलि दिन केही खर्च भने पनि भयो नि है।
हजुर भयो, टार्यो नि त, धेरै खर्च
कति दिन छ दिनमा यहाँनिर काम गरेको?
1000 रुपियाँ दिनमा 1000 रुपियाँ दिन्छ।
1000 रुपियाँ।
सधैँ काम हुँदैन है,
सधैँ काम हुँदैन।
हुँदैन नि, सक्दैन नि मैले सधैँ डेली गर्नलाई।
10-15 दिन काम हुन्छ।
कहिले रेगुलर 15 दिन, कहिले 20 दिनभन्दा हुँदैन मेरो काम, मैले गर्न हजुर बिरामी हुन्छ।
बिरामी नि हुनुहुन्छ?
भनेपछि बिरामी भएको कारणले सधैँ काम गर्न सक्नुहुन्न, किनभने छोरी मान्छेको शरीर छोरा मान्छे सरह पनि
सक्दैन।
त्यस्तो हुँदैन बिचरा, हुँदैन हुँदैन।
हुँदैन होइन, यसरी भारी बोक्न पर्ने हुन्छ।
म माने तपाईँ जस्तो छोरी मान्छेलाई चाहिँ म किन मान्छु भन्दा यत्तिको छोरी मान्छे अरू भइदिएको भए आज ग्रन्स पोइन्ट लगाएर होइन, ज्याकेट स्याकेट लगाएर, रेबन चस्मा लगाएर बुलेट बाइकको पछाडि दौडिन्थे होला। तपाईँ जस्तो महान छोरीलाई खै कसरी मैले सम्बोधन गरौँ होइन। सायद भगवान्ले भनौँ न यो जिन्दगीमा छोरा मान्छेले छोरी मान्छे मिलेस् त उहाँ जस्तो मिलोस् क्या।
कति समय भयो बहिनी श्रीमानसँग सम्पर्कै नभएको?
ए 1.5 वर्ष भएको हो सम्पर्क नभएको चाहिँ। हजुर त्योभन्दा अगाडि चाहिँ अलिकति बोल्दै थियो, अनि त्यहाँदेखि चाहिँ बोलचाल भएन।
1.5 वर्षसम्म केही कुराकानी भएको थिएन।
पछि फोन गर्दा पनि मैले बिहे गरिसकेँ भनेर मम्मीहरूलाई, अब मसँग त मोबाइल थिएन, अब त्यसरी भएर फोन नगर भनेर अस्ति फोन गर्दा पनि मैले बिहे गरिसकेको हो, हुन त बिहे गरेँ म सजिलै डिभोर्स दिन्छु भन्छ उसले चाहिँ।
भनेपछि तपाईँहरूको शङ्का
शङ्खाकै कारणले हो, शङ्खाले पनि अब उनीहरूको फ्यामिलीले पनि मन पर्थेन कि मलाई अलिकति, त्यही भएर पनि हो।
ठिक छ, फ्यामिली कुराहरू नजोडौँ होइन।
है। हुन्छ, ठिक छ, अब तपाईँ राम्रोसँग काम गर्नुहोला।
अनि तपाईँलाई केही आपत पऱ्यो भने हामीलाई भन्नु है, हाम्रो मिलनजीलाई कल गरे नि भयो, हाम्रो पत्रकारज्यूहरूलाई केही समस्या पऱ्यो अनि बच्चाको विषयमा चाहिँ यदि पढाउन पर्छ भने हामीले हाम्रो सङ्घमा कुरा गरेर हाम्रो सचिवालय देखुनबाट ल्याएर हामी त्यहाँ पहिला हामी मिटिङ गराउँछौँ। बच्चा उहीँ हो, सानो रहेछ, कति वर्ष हुनुभयो?
हजुर 6 वर्ष पुरो पुग्यो, 7मा गएपछि एलकेजी छ अहिले,
पढेको छैन अहिले? पढाएको छैन? के बोर्डिङमा कि प्राइभेटमा?
प्राइभेट सरकारी।
प्राइभेट स्कुल भयो न
हजुर
सरकारीमा पढ्दैछिन् है। भनेपछि तपाईँले काम चाहिँ के के गर्नुहुन्छ घर बनाउने काम?
सरकारीमा?
यहाँ घर बनाउने अहिले त प्लास्टरको काममा चाहिँ अब मसलाहरू बनाउनुपर्छ, अब त्यही भारी बोक्नुपर्छ, ओसार्नुपर्छ है। पहिला पहिला वालमा चाहिँ सबै काम भ्याउँथ्यो, अब त्यही इँटा ओसार्ने, अब बल्लहरू ओसार्नु पर्ने, अब डन्डीहरू, अब डन्डी बाँध्नुपर्छ। पहिला पहिला चाहिँ अब त्यो जग खन्ने बेलामा पनि जग पनि खन्नुपर्छ केटा मान्छे सँगसँगै पहिला
बिचरा
ए भनेपछि सबै घर बनाउने काम सबै गर्नुपर्ने हुन्छ है।
पहिला। हजुर हुन्छ, सबै गर्छ।
अरू काम चाहिँ किन गर्नु भएन, किन घर बनाउने काम नै रोज्नु भयो?
अरू काममा चाहिँ अब नोकरी त खोज्ने, पढाइ खोज्ने होइन, पैसा पनि नहुने। अरू काममा चाहिँ अब कहिले कुनै ठाउँमा त अब 6000 7000 भन्दा नहुने। अब यसमा चाहिँ अलिकति अब आफूले गर्न सके त अलिकति यहाँ पैसा हुने भनेर चाहिँ यही काम गरेको थिएँ क्या मैले।
यो बहिनीलाई चिच्याएर रुन मिल्ने भए यतिसम्म रुन मन छ कि होइन, यसको आत्माभित्र छ नि। बाहिर जति जो मान्छे बढी हाँस्छ, जो मान्छे पीडा पनि हाँस्छ नि, त्यसको मनभित्र यति पिर, यति भनौँ न रुन मन लागेको हुन्छ कि कसैले नदेख्ने गरी क्या चिच्याउन मन लाग्छ। तर यो स्वार्थी संसारमा चिच्याएर कराएर बौला भन्छ, पागल भन्छ होइन। नरुनु है,
अहिलेसम्म कसैले सहयोग गरेको थिएन है?
छैन, अहिले हो सहयोग गर्यो।
नरुनु।
हस् नमस्ते।
हस्।
Thank you.